नमस्कार। र म आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ पक्षबाट म डिके गुरुङ, यहाँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन राई, यहाँ हाम्रो एडभाइजर राजु सुब्बा। र आज विशेष मिडियामा आउनुको कारण चाहिँ के हो भनेदेखि विगत केही दिन अगाडिदेखि चाहिँ हामीले मिनिमम वेजको जुन श्रमिकहरू पहाड तराई डुवर्स चियाबारीको जुन श्रमिकहरूको जुन अहिले ज्याला अहिलेसम्म मिनिमम वेज लागू हुन सकेको छैन। यस सम्पर्कमा हामीले पहिलादेखि नै जब हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन रेजिस्ट्रेसन प्राप्त भएदेखि नै हामीले यसलाई निरन्तर रूपमा लेखाजोखा गर्ने कामहरू गरिरहेका थियौँ र त्यसलाई सरकार पक्षबाट सुनवाई नहुँदाखेरि हामीले केही दिन अगाडिदेखि चाहिँ हामी सडकमा उत्रेर यसको लागि हामी अगाडि बढिरहेका छौँ। र यसै सम्पर्कमा विशेष गरी अहिले विभिन्न राजनैतिक दलका नेतृत्वहरूले विभिन्न प्रकारको जनतालाई दिगभ्रान्ति पार्ने जुन बोलिरहनु भएको छ, त्यस सम्पर्कमा आज हामीहरू अलिकति जानकारी गराउँछौँ। केही दिन अगाडि मात्र एकजना भागोप्रमोकै विशेष व्यक्ति भनौँ, उहाँ पिआरओकै के भन्नुहुँदै थियो, उहाँ चाहिँ सायद उहाँलाई चिया बगानको श्रमिकहरूको अवस्था व्यवस्था केही थाहा पनि छैन होला कि चिया बगानको श्रमिकहरू कस्तो प्रकारले जीवन आर्जन गरिरहेको छ। र हाम्रो जुन मिनिमम वेजको जुन कार्यक्रमहरू हुँदै थियो, यो कार्यक्रमको बिचमा उहाँले हाम्रो आइजिजिएफ प्रमुख अजय एडवर्डलाई केवल नाटक मात्र हो यो इलेक्सनको टाइममा भनेर चाहिँ उहाँले जुन वक्तव्य दिनुभयो त्यसको हामी विरोध गर्दछौँ। र नाटक चाहिँ हाम्रो आइजिजिएफ अनि हाम्रो हिल तराई डुवर्सलाई त्यस्तो उहाँहरूले जस्तो नाटक गर्नु चाहिँ आउँदैन। र नाटक चाहिँ उहाँहरूले जुन प्रकारले गर्नुभएको थियो जिटिए इलेक्सन अगाडि कि उहाँहरूले श्रमिकहरूलाई, बन्द चिया बगानको श्रमिकहरूलाई रित्तो थाल ठटाएर हामी एक हप्ता बादमा, एक हप्ताभित्रमा हामी यो मालिकहरूको लिज क्यान्सल गर्छौँ भनेर भोट हत्याइसकेपछि फेरि त्यहीँ उहाँहरूकै भागप्रमुखको जेनरल सेक्रेटरी महोदयले चिया बगान चाहिँ जिटिएमा पर्दैन भनेर, अहिले जिटिएमा पर्दैन भन्ने यो कुराहरू चाहिँ उहाँले अहिले घुमाइ फिराइ चिया बगानमा गएर चाहिँ उहाँहरूले मैले त्यसो भन्नु चाहेको चाहिँ होइन, बोनसको सम्पर्कमा भनेको भनेर जनतालाई लट्याउने कामहरू गरिरहेको छ। खासमा चाहिँ उहाँले त्यो भिडियोहरू हेर्दा चाहिँ उहाँले एकदम स्पष्टसँग भनेको छ जिटिए चिया बगानभित्र पर्दैन। र हामीले त्यसपछि जब जिटिएको थाल रित्तो थाल ठटाएर उहाँहरूले जिटिएको सत्ता हत्याउनु भयो, त्यसपछि तुरुन्तै पछि उहाँले जिटिए गार्डन पर्दैन भनेको। अनि साथै त्यसपश्चात उहाँले त्यो बन्द चिया बगानको लागि चाहिँ के गर्नुभयो, हामीले धेरै बन्द चिया बगानहरूको विषयमा त्यो उहाँहरूलाई त्यो लिज खारेज गर्छु भनेर उल्टो जुन मालिकहरू 10वटा गार्डनको मालिकहरूले जुन ब्याङ्कबाट करोडौँ रुपियाँ अरबौँ रुपियाँ जुन लोन लिएर नतिरेपछि जब चाहिँ उहाँहरूले त्यसको विरोधमा, मालिकको विरोधमा नभएर जब ब्याङ्कले चाहिँ उहाँहरूलाई चाहिँ केस हाल्यो, त्यो मालिकलाई केस हालेपछि उहाँहरू त उल्टा मालिकको पक्षमा लिएर चाहिँ ब्याङ्कमै घेराउ गर्नु गएको भागोप्रमोको ट्रेड युनियन। यो कुरा सबैलाई सर्वविदित छ। अनि हामी त्यस्तो प्रकारको नाटक गर्न चाहिँ हामी जान्दैनौँ। अर्को कुरो केही दिन अगाडि मात्र उहाँले भन्यो, यो एकजना हाम्रो चिफले भन्नुहुँदै थियो यो मिनिमम वेज भन्ने कुरा त सडकमा त्यो प्ले कार्ड लेखेर सेतो कागजमा लेखेर त कहाँ पाइन्छ त, त्यो त मालिकलाई दबाब दिनुपर्ने पर्छ भन्दा हामीले मालिकलाई पनि दबाब दिँदैछौँ, तर सरकारलाई विशेष यसमा सरकारको भूमिका ठुलो छ। किनभने मिनिमम वेज एडभाइजरी कमिटी बनाएको छ उहाँले, मिनिमम वेज एडभाइजरी कमिटीले डिसाइड गर्छ, त्यसमा हाम्रो सङ्गठनको पनि मेम्बर छ भनेर उहाँहरूले जुन भन्नुभएको थियो, उहाँको मेम्बर छ कि छैन अब हामीहरू त्यो दस्तावेजहरू अहिले हाम्रो जेनरल सेक्रेटरी भाइले देखाउनुहुन्छ। अनि यदि थियो भने उहाँले 18-20 पल्टसम्म मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ हुँदासम्म चाहिँ के चाहिँ गर्यो उहाँहरूले, भागोप्रमोको ट्रेड युनियनले चाहिँ के गर्यो, यो कुरा उहाँले स्पष्ट पार्नुपर्ने हुन्छ। र यसरी जनतालाई दिगभ्रान्ति पार्ने कामहरू गर्नु हुँदैन। अनि जब चाहिँ त्यो बन्सल ग्रुपको जो 10वटा गार्डन चाहिँ जब एनसिएलटीमा परेर केस चलिरहेको थियो, उहाँले मालिकलाई उल्टा मालिकको पक्षमा चाहिँ अहिले जुन केसहरू चलिरहेको छ सासानो गार्डनहरू जतिवटा 10वटा गार्डनमा सासानो गार्डनहरू चाहिँ जस्तो अन्य मालिकहरूले डिसिभर आएर चलाइरहेको छ, तर फेरि अहिले उहाँहरूले नै फेरि भित्री रूपमा बन्सलसँग सेटिङ गरेर बन्सललाई नै त्यो गार्डनहरू फेरि बन्सललाई नै दिने काम गर्दछ। र यो 10वटा गार्डनमा जति पनि लेबिलिटिजहरू छ, ड्युजहरू छ, त्यसको क्षतिपूरण कसले दिने? यसको उदाहरण त जस्तै अम्बोटिया टी स्टेट खोलियो हो, अम्बोटिया टी स्टेट खोलिनु बित्तिकै एक हप्ता बादमा हामीले बगान खोल्यौँ, मालिकलाई ल्यायौँ भनेर पछाडिपट्टि चाहिँ बन्सल ग्रुपको मालिक खदा लाएर बसिरहेको थियो। अब त्यसरी नै उहाँले नागरी टी स्टेट पनि उहाँले बन्सललाई नै लिएर खोलेको छ भने अरू गार्डनको अझै धोत्रे यो रम्बुक सिटर खोलिएको छैन, मलाई मुन्डाकोटी खोलिएको छैन, चुङथुङ टी गार्डनहरू खोलिएको छैन, किनभने तिनीहरूको त्यो केस जुन गार्डनको मालिकसँग केस एनसिएलटीमा भएकोले गर्दामा अन्य मालिकहरूले लिन सकेको छैन। अनि त्यहाँको करोडौँ रुपियाँ जुन पैसा छ त्यो चाहिँ बन्सल ग्रुपले त्यति बेला जुन लोन लिएको पैसा त्यसको विषयमा उहाँ केस भइरहेको छ। उसलाई अझै कानुनी रूपमा उहाँलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई लिएर फेरि गार्डनमा उहाँहरूले भित्राउने कामहरू गरिरहेको छ है। यसले गर्दामा यो एडभाइजरी कमिटीको यो नाना भाँतीको कुराहरू जुन अब अहिले त उहाँहरू त इलेक्सनको छ, उहाँहरू इलेक्सनको टिकट छ, इलेक्सन जित्नु एमएलए हुनु छ, त्यसरी लट्याउने कामहरू गरिरहेछ। र हामी चाहिँ निरन्तरदेखि हामीले मिनिमम वेजको लागि कहिलेदेखि चाहिँ करस्पोन्डेन्टहरू सुरु गऱ्यौँ त्यसको वृत्तान्त रूपमा हामी हाम्रो जेनरल सेक्रेटरी भाइले बताउनुहुन्छ। साथसाथै त्यो मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा के कसो भएको थियो, कहाँ केस भयो, अनि त्यो एडभाइजरी कमिटीमा पहाडबाट कतिजना मेम्बर्सहरू छ, कुन कुन ट्रेड युनियनको मेम्बर्स छ, र त्यसमा सबैभन्दा बेसी त त्यो एडभाइजरी कमिटीमा तृणमूल कङ्ग्रेसको ट्रेड युनियनको मान्छेहरू चाहिँ म्याक्सिमम् त्यसमा बेसी, सबभन्दा बेसी चाहिँ तृणमूल कङ्ग्रेसको छ। तर तृणमूल कङ्ग्रेसले चाहिँ आज श्रमिकहरूको लागि चाहिँ के गरेको छ, मिनिमम वेजको निम्ति के गरेको छ? हामी चाहन्छौँ जसरी हुन्छ हामीले जुन यो लागि परेको छौँ, सडकमा उत्रिसकेको छौँ, हामी यहाँ निरन्तर रूपमा हामी काम गर्नेछौँ। र जबसम्म श्रमिकले न्याय पाउँदैन, अर्थात् जबसम्म श्रमिकले मिनिमम वेज पाउँदैन तबसम्म हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ चाहिँ निरन्तर रूपमा यो मिनिमम वेजको लागि हामी काम सडकमा उत्रेर काम गर्नेछौँ। बाँकी जति पनि डकुमेन्ट्सहरूसँगै हामी तपाईँलाई विस्तृत रूपमा बताउनेछौँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन राई।
हेर्नुहोस्, दुईटा बयान आउँदैछ, अचम्म लाग्यो। फेरि दुईटै टौकेहरू हुन्, बुझ्नुभयो त? एकजनाले भन्दैछ मिनिमम वेजेस एडभाइजरी कमिटी बनिएको छ र उहाँको मुनिको व्यक्तिले भन्दैछ, उहाँको माथिको व्यक्तिले भन्दैछ तपाईँको मालिकलाई पो दबाब दिनु अरे। एउटै पार्टीको भित्र दुईटा बयान, अरे के हो यो? म एउटा प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, नैतिकता भनेको ठुलो कुरो, एथिक्स भन्छ नि, ठुलो कुरो, नैतिकता, एथिक्स म कुरा गर्न चाहन्छु। हेर्नुहोस्, उहाँहरूसँग अनुभव छ, उहाँहरूसँग त्यो दक्षता छ, उहाँहरू शिक्षित हुन्, उहाँहरूसँग पोलिटिकल अनुभव पनि छ, तर नैतिकताको तराजुमा यदि तोल्ने हो भने हामी साँच्चै नै उहाँहरूभन्दा अब्बल छौँ। खै त तपाईँहरूको नैतिकता? एकजनाले भन्दै थियो एडभाइजरी कमिटी पो बनिएको छ त है। 2015मा एडभाइजरी कमिटी पहिलोपट्टि बङ्गाल सरकारले गठन गरियो भन्ने कुरा हामीलाई याद छ, बुझ्नुभयो त? 2015 17 फेब्रुअरी 2015मा पहिलोचोटि बङ्गालमा मिनिमम वेजेस एडभाइजरी कमिटीको गठन गरियो। त्यस्ता 27 मेम्बर्सहरू थियो सरकारको, प्लान्टर्स एसोसिएसनको र युनियन पक्षको मिलाएर। 2015मा जुन प्रकारको एउटा नोटिफिकेसन निकालेको थियो त्यस्ता पहाडको कोही पनि प्रतिनिधिहरू थिएन, बुझ्नुभयो, कोही पनि थिएन। र 18 फेब्रुअरी 2022मा फेरि एउटा नोटिफिकेसन निकालियो, त्यस्ता सरकारको पक्षबाट 10 जना, बुझ्नुभयो, एसोसिएसन प्लान्टर्स एसोसिएसनको पक्षबाट 10 जना र त्यस्तै प्रकारले युनियनको पक्षबाट पनि 10 जना प्रतिनिधिहरू एउटा ठुलो 30 जनाको टोली बनाएको छ है, बनाएको छ। र यसमा पहिलोचोटि पहाडबाट हाम्रो सुरज दाजु, सुरज सुब्बा, गोजामुमोको सुरज सुब्बाको पनि हामी नाम पाउँछौँ। यो प्रकारको एडभाइजरी कमिटी बनाएको छ र एडभाइजरी कमिटीमा उहाँले भन्नुहुँदै थियो हामी पनि छौँ होइन, हामीले मिटिङ एटेन्ड गरेका छौँ, के हुन्छ कसो हुन्छ।
मैले यसो सूची हेरेँ, ट्रेड युनियनको सूची हेरेँ, तपाईँहरूलाई म देखाउन चाहन्छु है। तपाईँको यो युनियनहरूको सूची हो है, जसले चाहिँ त्यो एडभाइजरी कमिटीमा नामहरू दाखिल गराएको छ सरकारको पक्षबाट। भारतीय सङ्गठन अध्यक्ष श्रीमान डीके गुरुङले तपाईँहरूलाई अवगै भनिहाल्यो, तृणमूल कङ्ग्रेसको तृणमूलको 4वटा युनियनहरूको नाम छ यहाँनिर, बुझ्नुभयो? र उहाँहरूको युनियनको नाम त मैले यहाँनिर कतै देखिनँ। कसरी भन्दैछ कि उहाँहरूले पनि एडभाइजरी कमिटीको जति पनि मिटिङहरू हुन्छ हामीले पनि पार्टिसिपेट गर्दैछौँ भनेर। यदि उहाँहरूले अनैतिक रूपमा पार्टिसिपेट गर्दैछ भने जसको चाहिँ यो एडभाइजरी कमिटीमा नाम नै छैन कि उहाँहरूको विचारहरू त्यहाँनिर भ्यालिड मानिन्छ, वैध मानिन्छ? म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु है, तपाईँहरूलाई यो मेरो प्रश्न पनि छ। र जसरी 2017 फेब्रुअरी 2015मा गठन गरिएको कमिटीले तपाईँको 2025सम्म आउँदा आउँदा 20औंपल्ट मिटिङ गरेको छ, 20औंपल्ट। र जब 18औं मिटिङ भयो, यो बहुत इम्पोर्टेन्ट मिटिङ थियो, 12 अप्रेल 2023मा लेबर मिनिस्टरको अगुवाईमा जुन प्रकारको एउटा मिटिङ डाकिएको थियो र त्यो मिटिङको पछि 27 अप्रेलमा 2023मा सरकारले नै एउटा एडभाइजरी निकालेको थियो 2032देखि 2025 50 बनाउनुपर्छ भनेर, र त्यसको डेट तोकिएको थियो 1 जुन 2023। जब एडभाइजरी सरकारले जारी गर्यो रोज वृद्धिको निम्ति, तब पनि प्लान्टर्सहरूलाई त्यो मान्य लागेन, उहाँहरूले एउटा रेड पेटिसन हालेको छ, रेड पेटिसन हालेको छ, बुझ्नुभयो त? र रिट पेटिसन जब हालियो, सबै स्टेक होल्डर्सहरूलाई 17 मेमा नोटिफाई गरेको छ है। यो हाम्रो संज्ञानमा छ, हामीलाई पुरापुरी ज्ञान छ। र 1 अगस्त 2023मा तपाईँको 11 जुलाई डेट याद गर्नुहोस्, 11 जुलाई 2023मा कोर्टको हियरिङ हुन्छ, बुझ्नुभयो त? हियरिङ हुन्छ। हियरिङ भएपछि लगातार 1 अगस्त 2023मा त्यो रेड पेटिसनलाई खारिज गरिदिएर 6 महिनाभित्रमा तपाईँहरूले मिनिमम वेजेस अनरेबल हाइकोर्टले, कलकत्ता अनरेबल हाइकोर्टले के भनेको छ भने त 6 महिनाको टाइम फ्रेममा तपाईँहरूले मिनिमम वेजेस सरकारलाई है तपाईँहरूले नोटिफाई गर्नुपर्छ, एउटा ग्याजेट नोटिफिकेसन निकाल्नुपर्छ भनेर डाइरेक्टिभ एउटा आदेश नै गरेको छ, बुझ्नुभयो त? अब फेरि 19औं मिटिङ हुन्छ फेब्रुअरी महिनामा त तपाईँको 2024मा त मिनिमम वेजेस लागू हुनुपर्ने होइन, सरकारले ग्याजेट नोटिफिकेसन निकाल्नुपर्ने होइन, तर 19औं मिटिङ हुन्छ, बुझ्नुभयो त? 20 फेब्रुअरी 2024मा। र त्यसको बादमा 20औं मिटिङ हुन्छ, कुनै प्रकारको फलिफाप, कुनै प्रकारको निष्कर्ष आउँदैन, निष्कर्षविहीन हुन्छ। र भनिन्छ एसओपी होइन सर, तपाईँको स्टेट प्रोडक्टिभिटी काउन्सिल, स्टेट प्रोडक्टिभिटी काउन्सिललाई हस्तान्तरण गरियो भनिन्छ। तर छक्क लाग्दो कुरो चाहिँ के छ भनेदेखिलाई यो एडभाइजरी कमिटी जब गठन गरियो नि, एडभाइजरी कमिटी गठन गरिँदाखेरि सरकारको प्रतिनिधिहरू गर्नेको सूचीमा 8 नम्बरमा Director West Bengal State Productivity Council भनेर लेखिएको छ, बुझ्नुभयो त? पहिला यो 10 जनाको कमिटीले केही पनि गर्नु नसक्ने, अब यो सरकारकै मान्छेलाई स्टेट प्रोडक्टिभिटी काउन्सिललाई दियो भनिन्छ। अब हामीले सरकारलाई प्रश्न नगरेर कसलाई प्रश्न गर्नुपर्ने? हामीले राखे जुलुस गरेको उहाँहरूको के के जल्नु थाल्यो थाल्यो, उहाँहरूको के के जल्नु थाल्यो थाल्यो। अब उहाँहरूको बयान नै मिलेको छैन, के चाहिँ भन्नुपर्ने है? एउटाले भन्छ सरकारलाई पो प्रश्न गर्नुपर्ने एडभाइजरी कमिटी बनिएको छ, अर्कोले भन्छ मालिकलाई पो प्रश्न गर्नुपर्छ त हौ, रोज वृद्धि गर्नुपर्छ भन्छ। यो प्रकारको बगमपुसे, यो प्रकारको अनैतिक कुराहरू कसरी उहाँहरूले राख्नु हुँदैछ? जागरुक हुनुपर्छ श्रमिकहरू, कमानेहरूलाई उहाँहरूले कमाने सोच्छ। म त भन्छु, मैले भनिहालेँ त, नैतिकता बिनाको पोलिटिक्स चाहिँ it's a disaster, it's a disaster. र नैतिकताको आधारमा कुरा गर्नु हो भने, यदि तौलिनु हो भने हामी साँच्चै नै उहाँहरूभन्दा अब्बल छौँ। र उहाँहरूले त एउटा बयान पनि भनिसकेको हो, चर्को बयान हो, चस्स मन दुख्छ। कमानेहरू सोझो हुन्छ तर चस्स मन दुख्छ। अहिले उहाँहरूलाई कमाने आमा बाबुहरूको, दिदीभाइहरूको, हाम्रो निमुखा श्रमिकहरूको याद आयो? भोटको समयमा तपाईँहरूलाई याद आयो? हाँ, योभन्दा सोच्नुपर्ने विषय अर्को के हो र? हेर्नुहोस्, हाम्रो सङ्घर्ष भनेको त नि हामीले भूगोलको कुरा गर्नु आएको होइन, हामीले सिमानेको कुरा गर्नु पटक्कै आएका होइनौँ। सरकारले नै 1946 तपाईँको मिनिमम वेजेस एक्ट सेक्सन 5(1) लाई लिएर जुन प्रकारको एडभाइजरी कमिटी गठन गरिएको छ, त्यो कमिटीमा के हुँदैछ, कसो हुँदैछ, किन आजसम्म छिनाफाना हुँदैन, सरकारले किन डिल गरिरहेको छ? सरकारले 2015मा नै जुन प्रकारको उहाँहरूको रिप्रेजेन्टेटिभहरू दिइसकेको थियो, फेरि आज SOP director West Bengal State Productivity Council फेरि किन हस्तान्तरण गरियो र कति समयको लागि यो हस्तान्तरण गरिएको हो? हामीलाई समय सीमा हामीलाई चाहियो, हामी जान्न चाहन्छौँ, हामी पनि जान्न चाहन्छौँ भन्न प्रश्न पो गर्न आएको त। उहाँहरूको त साँच्चै नै अप्ठ्यारो कुरो हो यो, सम्पूर्ण सबैले यो बुझ्नुपर्छ। र हामीले अब म भन्छु, डकुमेन्टको कुरा गर्न चाहन्छु। उहाँहरूले भन्दै थियो भोटको समयमा मात्रै न्यूनतम मिनिमम वेजेसको ज्यालाको कुरा गरिन्छ भन्ने प्रश्नहरू गर्नुहुँदै थियो है। उहाँहरू अन्धो भएको थियो कि उहाँहरू बहिरो थियो? म डकुमेन्टेड कुराहरू खालि पहिला पस्कन चाहन्छु। हेर्नुहोस्, हामी तपाईँको रेजिस्टर्ड कहिले भयो? हामीले यही पवित्र प्रेस भनेको तपाईँको चौथो स्तम्भ भनिन्छ है, जनजनमा पब्लिकको आवाज यो मिडियाको माध्यमद्वारा पुर्याइने गर्दछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यही यहाँनिरै बसेर हामीले भनेका थियौँ, हेर्नुहोस्, ट्रेड युनियन भनेको अलग्गै हो, पार्टीसँग कुनै प्रकारको सरोकार हुँदैन, हामी श्रमिकको हितार्थको निम्ति अगाडि बढेका हौँ, हामीले स्पष्टसँगले भनेका थियौँ। र हामी जब हामी रेजिस्टर्ड भयौँ, हामी रेजिस्टर्ड भएर लगातार त्यसको 20 दिन बादमै हामीले पहिलोचोटि सरकारलाई एउटा पत्रचार गरेका थियौँ। Shri Varun Kumar Roy, principal secretary to the government of West Bengal labour डिपार्टमेन्टलाई हामीले एउटा पत्रचार गरेका थियौँ। हामीले के जनाएका थियौँ भने सरकार, हामी पञ्जीकृत भइसक्यौँ श्रमिकहरूको हितार्थको निम्ति र इन्डस्ट्री र श्रमिकहरूको जुन प्रकारको एउटा ग्याप छ है, त्यो ग्याप एउटा पिस एन्ड हार्मोनीलाई सिरोपर राख्दै हामी पनि अब कुनै पनि प्रकारको मिटिङहरू हुन्छ, कुनै पनि प्रकारको अधिवेशनहरू हुन्छ, हामीलाई पनि वैध अधिकार दिनुपर्छ भनेर हामीले सर्वप्रथम फर्स्ट हो यो लगातार रेजिस्टर्ड भएको 20 दिन बादमा। र 20 दिन बाद भएपछि अब कुरा आयो मिनिमम वेजको। हामी जब रेजिस्टर्ड भएका थियौँ, हाम्रो एउटै अब्जेक्टिभ, एउटै प्रिन्सिपल, हाम्रो एउटै उद्देश्य थियो, त्यो के हो भनेदेखिलाई चिया बगानको दिगो विकास, दिगो विकास भन्न चाहन्छौँ। किनभने हाम्रो यो उद्योगसँग रोजीरोटी जोडेको छ, हाम्रो भविष्य जोडेको छ, यो क्षेत्रको पहिचान पनि जोडेको छ र श्रमिकहरूले मिनिमम वेजेस पाउनुपर्छ भनेर हामीले पहिलोचोटि पत्रचार, पत्र व्यवहार गरेका थियौँ सरकारलाई। बुझ्नुभयो त? यो 29 सेप्टेम्बर 2024मा। र लगातार फेरि 5 नोभेम्बरमा पनि अब हामी यो एडभाइजरी कमिटी त गठन गरियो, एडभाइजरी कमिटी गठन गरेपछि पनि कुनै प्रकारको हलचल छैन, कुनै प्रकारको डेभलपमेन्ट छैन। हामीलाई शङ्का लाग्यो, हामीलाई धेरै प्रकारको शङ्का लाग्यो, किन चाहिँ त्यहाँनिर तृणमूल कङ्ग्रेसको खालि 4 जना युनियनको सदस्यहरू हुनु है, र त्यो प्रकारको हुँदाखेरि हामीलाई शङ्का लागेर हामीलाई पनि यो एडभाइजरी कमिटीमा हाल्नुपर्छ भनेर हामीले पत्र व्यवहार गऱ्यौँ। लेबर डिपार्टमेन्टको कलकत्ता सेक्रेटेरिएट भनिन्छ, सेक्रेटेरिएटमा 13 फ्लोर हामीले त्यहाँनिर उहाँहरूले रिसिभिङ गरेको कपी यो र जुन चाहिँ रेफरेन्स नम्बर हुन्छ, सरकारको रेफरेन्स नम्बर 95740 यो सरकारको रेफरेन्स नम्बर हो। अनलाइन आजकल हुन्छ, यो रेफरेन्स नम्बर हो। उहाँहरूले भन्नुहुँदै थियो हामीले चुनावको समयमा मात्र यो मुद्दा लियो भनेर, र लगातार फेरि त्यसको फलोअप के हुँदैछ, सरकार तपाईँहरूले किन मिटिङ ढाक्नु हुँदैन, मिनिमम वेजेसको ढिल भइसक्यो भनेर हामीले फेरि 20 सेप्टेम्बरमा पनि एउटा पत्र व्यवहार गरेका थियौँ। हामी लगातार पत्रै पत्र छ, म उहाँले चाहनुहुन्छ भने हामी एक झोला पठाउन सक्छौँ है, एक झोला उहाँको दफ्तर अगाडि हामी राख्न सक्छौँ। यो प्रकारको हामीलाई श्रमिकहरूको अगाडि है जुन षड्यन्त्रपूर्वक उहाँहरूले अनैतिकपूर्वक उहाँहरूले जुन प्रकारको एउटा षड्यन्त्र रच्दै यो प्रकारको षड्यन्त्रहरू नरचिदिने म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रोमा नैतिकता छ, हाम्रोमा एथिक्स छ, बुझ्नुभयो त? हाम्रोमा एथिक्स छ, हामी त्यसै गराएका होइनौँ। र सडकमा त तपाईँले देखिरहनु भएको छ, हामीले सरकारलाई झोला झोला चिट्ठीहरू पठायौँ। जब सरकारको कुनै प्रकारको जवाब नआउँदाखेरि हामीले तपाईँको यो ऐतिहासिक मानिन्छ यो चोक, तपाईँको चोक बजारको चोकबाट हामीले शङ्ख घोष गऱ्यौँ है।
चोक बजार।
अब सुन्नुहोस् है, अचम्म लाग्छ, उहाँहरूले शिलान्यासहरू गर्दै गरेको गरेकै छ, सरकारले पनि विभिन्न प्रकारको प्रपोजलहरू लिएर आएको आएकै छ। कहिले ल्याउँछ? चुनावको समयमा त ल्याउँछ, चुनावको समयमै ल्याउँछ होइन? आज देख्नु हुँदैछ त सरकारले कस्तो खालको प्रपोजल कामै नगरी त्यो प्रकारको फ्री बिजहरूको कुरा गरिरहेको छ। अहिले भट्टाभट्टी त्यसको रेजिस्ट्रेसनहरू हुँदैछ त। तर हामीले त हाम्रो पसिनाको ज्याला पो मागेको त हो, हामीले त्यसै मागेको होइनौ त। र हाम्रो माग जायज छ, एकदमै जायज छ, र हाम्रो सङ्घर्ष पनि निरन्तर अगाडि बढी नै रहनेछ। धन्यवाद।
र सुन्नुहोस् न, यो जुन चाहिँ यो श्रमिकहरूको जुन चाहिँ यो मिनिमम वेज चाहिँ यो गोली खेलाइ भइरहेछ नि, मालिकले भन्छ सरकारले भन्छ गोली, एक्चुली के कहाँ चाहिँ हुनुपर्ने यो मिनिमम वेज माग चाहिँ कतातिर अलिकति स्पष्ट गरिदिनुहोस् न।
क्लियर कट छ यसमा चाहिँ। उहाँको टाउकेले चाहिँ गलत भन्नुभयो, मालिकले चाहिँ ग्याजेट नोटिफिकेसन निकाल्दैन नि, बुझ्नुभयो त? र जसले चाहिँ भन्नु हुँदै थियो एडभाइजरी कमिटी बनिएको छ भनेर, भनेपछि त सरकारले, उहाँलाई त याद छ नि त, सरकारले निकाल्छ नि त ग्याजेट नोटिफिकेसन। अरे सरकारले एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो भने त होइन, त्यो त मालिकहरूले जसरी पनि मान्नुपर्छ नि त, त्यो त कानुन हो नि त। सिस्टम तिनवटा कुराले चल्छ है, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ्स, अर्को ब्युरोक्रेट्स, अर्को के हो जुडिसियरी होइन? अब यो तिनटै अलाइन हुनु पर्यो नि त, तब पो दरिलो हुन्छ, तब पो यता त्यता ढलफल हुँदैन त। अब मान्नु पर्यो नि त, ग्याजेट नोटिफिकेसन निकाल्ने काम सरकारको, सरकारले निकाल्नु पर्यो। यदि अब सरकारले ग्याजेट नोटिफिकेसन मिनिमम वेजेसलाई लिएर ननिकाल्ने हो भने त यो एडभाइजरी कमिटीको गठनै हुने थिएन नि त। एडभाइजरी कमिटीको त गठनै हुने थिएन। एडभाइजरी कमिटी गठन गरियो भनेदेखिलाई ग्याजेट नोटिफिकेसन नै सरकारले नै निकाल्नुपर्छ।
त्यति सजग होला दाजु यो प्राइभेट कम्पनीहरूलाई यो मिनिमम वेजेसलाई गर्नु कतिको सजग होला?
अब यो प्रकारको इन्डस्ट्री चलायो भने किन भन्नुहोस् त, यो चाहिँ अब अर्गनाइज सेक्टर हो, एउटै खालि अर्गनाइज सेक्टर छ प्लान्टेसनमा, त्यो टी। र यसको चाहिँ सरकारी तन्त्र छ हेर्ने, जो चाहिँ माथि टाउको है, टी एक्टको आधारमा टी बोर्ड अफ इन्डिया एउटा ठुलो मेकानिजम हो। अब केन्द्र सरकार र राज्य सरकार मिलेर यो उद्योगलाई त बचाएर राख्नु पर्यो नि त। यदि यो इन्डस्ट्री आजको दिनमा ढलफल हुँदैछ भने डिप स्टडी हुनु पर्यो, डिप स्टडी हुनु पर्यो किन ढलफल हुँदैछ। आज मालिकहरूको एउटै न्यारेटिभ छ, बुझ्नुभयो? त्यो के हो भन्नुहोस् त? एब्सेन्टिजम भन्छ। एब्सेन्टिजमको कारणले इन्डस्ट्री ढलफल भयो भन्छ उहाँहरूले। अब एब्सेन्टिजम किन हुँदैछ भने त त्यो विषयमा त गहन चर्चा हुनु पर्यो नि त। यो ठुल्ठुलो तन्त्रहरू त्यो लेभलको आइसहरू बसेको छ भनेदेखिलाई त यसको निचोड त निकाल्नु पर्यो नि त। किन निकाल्दैन सरकारले? के सरकारको चाहना यो हो कि यो जसले चाहिँ सामाजिक तानाबानालाई एकदम बलियोसँगले बाँधेर राखेको छ यो क्षेत्रको, डुवर्स क्षेत्रको, तराई क्षेत्रको, यो सामाजिक तानाबानाहरू लथालिङ्ग गर्नु चाहनुहुन्छ सरकारले? सरकारको आँखा खोल्नुपर्छ, सरकारले सुन्नुपर्छ।
श्रमिकहरूको एउटा पनि गल्ती छैन यसमा। श्रमिकहरूले त पसिना बगाएको बगाएकै छ। हेर्नुहोस्, दुःख लागेर आउँछ है। पहिला अङ्ग्रेज, त्यसको बादमा हाम्रो गोरे अङ्ग्रेजहरू, सत्ता परिवर्तन भयो, चौकी फेरियो, ठुला ठुला लिडर्सहरू आए, तर हाम्रो श्रमिकहरू त जहाँको त्यहीँ छन् त। दुःखको कुरो होइन।
त्यसो भए के लाग्छ, जनप्रतिनिधि जो यहाँबाट गएका छन् उनीहरूको यो मौनताले नै यो
असक्षमता म भन्न चाहन्छु क्लियरली, किनभने अब त्यो औदामा बसेर गोर्खाको एउटा अभिभावक बनेर र यो गोर्खा बाहुल क्षेत्रमा चिया बगान क्षेत्र ठुलो क्षेत्र हो, ठुलो क्षेत्र हो कि होइन, यो सबैलाई याद छ, बारम्बार भनिरहन्छ। आज उहाँहरू किन चिया बगानतिर दिनरात कुदिरहेको छ, होमस्टेहरूको किन कुरा गरिरहेको छ, 5 डेसिमलको किन कुरा गरिरहेको छ, तपाईँहरूले बुझ्नुहुन्छ त। चिया बगान भनेको मुटु हो, सेन्ट्रल पोइन्ट हो। सत्ता फेर्ने भनेको चिया बगानका श्रमिकहरूको हो। तर जहिले पनि उहाँहरूले लाटो सम्झिनुहुन्छ, जहिले पनि हामीलाई कमाने सम्झिनुहुन्छ। दुःख लागेर आउँछ। फेरि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु, चिया बगानको क्षेत्रमा तपाईँ नबोलिदिनुहोस्, तपाईँ पटक्कै नबोलिदिनुहोस्। तपाईँकै यो मुखबाट एउटा बयान आइसकेको छ, तपाईँलाई चिया श्रमिकहरूले कदाचित स्वीकार गर्ने छैन, तपाईँलाई कदाचित स्वीकार गर्ने छैन।
के लाग्छ दाजु, यसको चिया उद्योगको अलग्गै मन्त्रालय हुनुपर्छ भन्ने एक समयमा सांसदले पनि
कलेक्टिभ अप्रोच हुनुपर्छ, कलेक्टिभ अप्रोच हुनुपर्छ। यसमा हामीलाई विज्ञ व्यक्तिहरूको खाँचो छ, जसले इकोनोमिक्स बुझेको होस्, जसले स्ट्याटिक्स बुझेको होस्, जसले मार्केटिङ बुझेको होस्। हेर्नुहोस्, आजको दिनमा नि त्यो डेटा छ नि, डेटा नै त्यो भनौँ हो भने त्यो म पत्ताउँदिनँ त्यो डेटाको आधारमा। जुन प्रकारले टी बोर्ड अफ इन्डियाले एउटा डेटा पटक्कै मान्दैन त्यो डेटालाई। हमेसा हाम्रो चियाको दाम त आएन है, त्यो खालके खालि कुराहरू चलाइरहेको हुन्छ। तर एउटा ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि त। यो किन हुँदैछ तपाईँहरूलाई याद छ? किनभने हामी चिया बगान फ्याक्ट्रीसम्म खालि ल्याउने त्यतिमै सीमित छौँ। अब मार्केटिङ बुझेका हाम्रो व्यक्तिहरू आउनु पर्यो होइन, लबिजम गर्ने, इन्टरनेसनल लबिजम गर्ने हाम्रो व्यक्तिहरू आउनु पर्यो, जसले चाहिँ मार्केट। अब टी भनेको चाहिँ तपाईँको नि यसमा डिप्लोमेसी पनि छ, बुझ्नुभयो त। एउटा ओभरसिज है, हाम्रो फरेनको जति पनि कन्ट्री छ उहाँहरूसँग पनि एउटा राम्रो सम्बन्ध हुनु जरुरी छ। त्यो प्रकारको व्यक्तिहरू, थिङ्क ट्याङ्कहरू आउनु पऱ्यो नि त। र म यही भन्न चाहन्छु, लास्टमा अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो टाउकेकोमा दक्षता छैन। त्यही प्रकारले अन्त कसरी गर्न चाहन्छु भनेदेखिलाई त्यही दक्षता नभएको कारणले गर्दाखेरि उहाँले त्यो प्रकारको बयान गर्नुभयो, मालिकलाई चेप्नुपर्छ। ताकि एडभाइजरी कमिटी सरकारले गठन गरिसकेको छ र मिनिमम वेजेसको ग्याजेट नोटिफिकेसन निकाल्छ भने सरकारले निकाल्छ। धन्यवाद।